पन्तको बलात्कारपछि भएको हत्याको अपराधीलाई यही सरकारका मान्य उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीले सार्वजनिक कार्यक्रममा 5 दिनभित्र हत्याराको बारेमा सरकारले जानकारी गराउँछ, पक्रन्छ, दिन गनेर बस्नुहोला भनेर भन्नुभएको थियो केही महिना अगाडि। र यो सार्वजनिक कार्यक्रममा हामी सब थुप्रै सहभागी भएको कार्यक्रममा यसको बारेमा मान्य गृहमन्त्रीजीलाई जानकारी छ कि छैन र आफ्नै सरकारको मान्य उपप्रधानमन्त्रीले भन्नुभएको यो कुरालाई गृह मन्त्रालयले कसरी लिएको छ?
मान्य गृहमन्त्री।
रक्षा मन्त्रीजीले के भन्नुभयो सार्वजनिक रूपमा भन्ने ठोस रूपमा गृह मन्त्रालयलाई मलाई जानकारी छैन। निश्चय पनि यहाँ माननीय सांसदजीले भने जस्तै रक्षा मन्त्रीजीले त्यसो भए छिटै नै 5 दिनभित्र वा 10 दिनभित्र अपराधी कानुनको कटघरामा आउनेछ यदि भन्नुभएको रहेछ भने निश्चयमा उहाँको सार चाहिँ छिटै नै अपराधीलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा ल्याउने स्पिरिटसहित भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु। र अनुसन्धान जारी चलिरहेको एउटा निरन्तरता भएको र कतिपय संदिग्ध अपराधीहरू चाहिँ त संदिग्ध चाहिँ व्यक्तिहरू चाहिँ सरकारको चाहिँ घेराभित्र आएको हुनाले चाहिँ सायद उहाँले चाहिँ त्यसलाई आधार बनाएर चाहिँ, किनभने जो अनुसन्धानहरू चलिरहेको छ यो बिचमा कैयन संदिग्ध व्यक्तिहरूलाई सरकारले चाहिँ आफ्नो अनुसन्धानको घेराभित्र ल्याएको छ र कैयनहरूले चाहिँ एउटा साबिती बयान जस्तो पनि दिएका छन्। तर चाहिँ यहाँ अन्य चाहिँ त्यसलाई साबित गर्ने अरू चाहिँ प्रक्रियाहरू पुरा नभएको हुनाले हामीले त्यस किसिमका संदिग्ध व्यक्तिहरूलाई चाहिँ फेरि मुक्त गर्ने गरेका पनि छौँ। तैपनि चाहिँ ती व्यक्तिहरू जो निश्चित प्रहरीले जो अनुसन्धान गर्दाखेरि निश्चित आधारमा चाहिँ उनीहरूलाई चाहिँ कानुनको घेराभित्र अथवा हिरासतमा लिएर आउँछ र त्यो क्रममा चाहिँ कतिपय विषयहरू त्योसित सम्बन्धित भएको हुनाले चाहिँ सायद रक्षा मन्त्रीज्यूले चाहिँ छिटै नै अपराधीहरू कानुनको घेराभित्र आउँदैछन् भनेर भन्नुभएको होला भन्ने मलाई लाग्छ। तैपनि चाहिँ यो सरकारको चाहिँ त्यो कुनै चाहिँ आधिकारिक गृह मन्त्रालयको कुनै चाहिँ त्यो आधिकारिक धारणा थिएन। उहाँले चाहिँ केवल त्यो स्पिरिटमा छिटै एउटा कानुनको कटघरामा अपराधीलाई ल्याइनेछ भनेर उहाँले भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्मानित सभामुख महोदय, मन्त्रीजीले जवाब दिँदा 96% जति आशंकामा रहेकाहरू समातिएका, 4% बाँकी रहेको भने अब त्यो 4% कहिलेसम्म 100% हुन्छ, कसरी विश्वास गर्ने? एकातिर, अर्कोतिर अपराधी समात्नुभन्दा पनि यो अपराध भयो न्याय चाहिन्छ भनेर अनसनमा बस्नेहरूलाई विभाजित गर्ने, धम्काउने र किन बसिराख्यौ, यो छोड्यौ भने बरु तिमीहरूलाई यो सुविधा दिइन्छ भन्ने प्रलोभन दिने र धम्काउने काम भइरहेको प्रति गृह मन्त्रालयको के जवाब छ, म जान्न चाहन्छु। हस्, धन्यवाद।
मान्य गृहमन्त्री।
माननीय सांसदजीले जो उठाउनु भएको छ, जो अब अनसनमा बसेका छन् वा यो प्रकरण न्यायको निम्ति जसले आन्दोलन गरिरहेको छ त्यसलाई गृह मन्त्रालयकोबाट धम्काउने काम भइरहेको छ भन्ने यस्तो सूचना हामीलाई छैन। निश्चय पनि चाहिँ आन्दोलन गर्ने जनताको अधिकार हो चाहिँ र पीडितहरूलाई न्यायको निम्ति उनीहरूले आवाज उठाउन सक्छन् र हामीले कुनै पनि यस किसिमको चाहिँ गृह मन्त्रालयसित सम्बन्धित कुनै निकायले ती आन्दोलनकारीहरूलाई अनसनकारीहरूलाई धम्काएको भन्ने चाहिँ हामीलाई जानकारी छैन। यदि त्यसो भएको भने हामी त्यसलाई निश्चित रूपमा चाहिँ छानबिन गर्नेछौँ। र जहाँसम्म चाहिँ अब 100% कहिले पुरा हुन्छ भन्ने कुरा छ, हामी यसमा आशावादी हौँ, त्यो छिटै नै हुनेछ। निश्चित रूपमा तपाईँले जो प्रकरणहरू सुनिराख्नु भएको छ, अपराधीहरूलाई यो बिचमा चाहिँ सयौँ अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याइएको, जो फरार थिए, जो चाहिँ पहिचानभित्र आएका थिएनन्, प्रहरीले चाहिँ उनीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याइएको छ। यो सुन प्रकरणसित सम्बन्धित कुराहरूमा पनि चाहिँ कैयनहरूलाई अहिले भर्खरै 2-4 दिन अगाडिसम्म पनि उनीहरू चाहिँ सरकारको कानुनको कटघराभित्र उनीहरू आएका छन्। ती जुनसुकै संसारको जुनसुकै कुनामा हुन् उनीहरूलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा उभ्याउँछ नै। र यसरी चाहिँ हामीले आशा गरौँ हामीले चाहिँ सकेसम्म 100% चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्नमा सरकार सफल हुनेछ।
मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन।
सम्माननीय सभामुख महोदय, म माननीय गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि उपप्रधानमन्त्रीज्यूबाट मात्र होइन, माननीय गृहमन्त्रीज्यूबाटै यो निर्मला पन्त बलात्कार तथा हत्याकाण्डमा प्रारम्भमा सूचना दिने क्रममा अपराधी पत्ता लागिसकेको छ भन्ने जवाफ आएको थियो, तर अहिलेसम्म अपराधी पत्ता लागेको छैन मात्र होइन, अनुसन्धानको क्रम कहाँ पुगेको छ थाहा छैन। भने एउटा अनुसन्धान प्रक्रिया नटुङ्गिँदै कुनै पनि शङ्कास्पद व्यक्तिलाई पक्रँदैमा अपराधी पत्ता लागिसक्यो भनेर भनियो, तर अपराधी पत्ता लागेको होइन रहेछ। र त्यसमाथि पनि फौजदारी मुद्दामा कुनै पनि व्यक्तिले अभियोग स्वीकार गर्दैमा, बयान साबिती रूपमा दिँदैमा मात्रै त्यो अपराधी हुँदैन, प्रमाणले त्यसलाई साबित गर्नुपर्दछ। भने यस्तो कच्चा सूचना राज्यको तर्फबाट आयो।
मान्य गृहमन्त्री।
धन्यवाद। मैले सुरुमा निर्मला प्रकरण बारेमा यहाँ सम्मानित सदनलाई जानकारी दिँदाखेरि राज्यलाई, गृह मन्त्रालयलाई प्राप्त सूचनाको आधारमा त्यो सूचनाहरूलाई चाहिँ यो सम्मानित सदनमा चाहिँ मैले अवगत गराएको थिएँ। सुरुमा नै, किन राज्यले सुरुदेखि नै चाहिँ यो निर्मला प्रकरणदेखि एउटा पहलकदमी लिएको थियो र तुरुन्तै राज्यले, सरकारले चाहिँ एउटा अनुसन्धान टोली माथि केन्द्रबाट त्यहाँ खटाएको थियो सिआइबीको चाहिँ नेतृत्वमा चाहिँ, र त्यसले प्रेषित गरेको रिपोर्ट अनुसार मैले त्यो रिपोर्टलाई, त्यो सूचनालाई चाहिँ यो सम्मानित सदनमा राखेको थिएँ र सुरुमा नै दुईजना संदिग्ध व्यक्तिहरूलाई चाहिँ गिरफ्तार गरिएको थियो र उनीहरूलाई साबिती बयान पनि दिएका थिए र त्यो कुरालाई आधार बनाएर मैले त्यसको जानकारी यहाँ दिएको थिएँ। तर पछि उनीहरूको अरू टेस्टहरू, अरू चाहिँ छानबिनमा उनीहरू चाहिँ प्रमाणित नभएको हुनाले उनीहरू मुक्त गरिएको थियो। निश्चय पनि चाहिँ कतिपय सूचनाहरू चाहिँ तलबाट आउँदाखेरि चाहिँ ती अपुरो, अधुरो वा गलत हुन पनि सक्छन् चाहिँ, त्यसलाई राज्यले निश्चित रूपमा गम्भीर रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुखज्यू, माननीय गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, निर्मला पन्तको बलात्कारपछि हत्या भएको यति धेरै, यति लामो समय भइसक्यो। मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ यहाँ अनुसन्धान भइराखेको छ, अनुसन्धान भइराखेको छ। यो अनुसन्धान कहिलेसम्म हुन्छ अनि हत्यारा, वास्तविक हत्यारा कहिलेसम्म पत्ता लाग्छ? मेरो प्रश्न यही छ। धन्यवाद।
मान्य गृहमन्त्री।
धन्यवाद। यहाँ माननीयजीले जो विषय उठाउनु भएको छ, मैले यो सम्मानीय सदनलाई जे भइरहेको छ त्यही वास्तविकता मैले यहाँ भन्ने हो। निर्मला हत्याकाण्डसित सम्बन्धित विषयमा पनि जे सरकारले गरिरहेको छ त्यही कुराहरू मैले यो सम्मानित सदनलाई चाहिँ जानकारी दिने हो। चाहिँ त्यही क्रममा मैले चाहिँ निर्मला प्रकरणको छानबिन भइरहेको छ र सकेसम्म चाहिँ सरकार यसलाई छिटोभन्दा छिटो अपराधीलाई चाहिँ कानुनको कटघरामा ल्याउन प्रतिबद्ध छ भनेर मैले भनेकै हुँ र अहिले पनि म त्यही भन्छु। सरकार चाहिँ निर्मला हत्याकाण्डसित सम्बन्धित अपराधीहरूलाई कानुनको कटघरामा ल्याउन प्रतिबद्ध छ र छिटोभन्दा छिटो त्यसलाई चाहिँ ल्याउने भन्ने एउटा प्रतिबद्धता हाम्रो सङ्कल्प छ र त्यो अनुसार हामी प्रयासरत छौँ। निश्चय पनि यो गर्दै जाँदाखेरि त्यसले समय, लामो समय लिन पनि सक्छ। तपाईँले विश्वभरि हेर्नुभयो भने अपराधहरूको अनुसन्धानमा चाहिँ कैयन चाहिँ अपराधहरूलाई तुरुन्तै चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा ल्याउन चाहिँ सफल हुँदैन, त्यसले केही समय लाग्छ, त्यसले वर्षौँ पनि लाग्न सक्छ। त्यस कारणले तर एउटा प्रतिबद्धता राज्यको के हुन्छ जहिले पनि भन्दा छिटोभन्दा छिटो अपराधीलाई कानुनको कटघरामा ल्याउने र पीडितलाई न्याय दिने भन्ने हुन्छ। र यो निर्मला प्रकरणसित पनि राज्यको यही प्रतिबद्धता हो, यही प्रयास हामीले गरिरहेका छौँ।
मान्य श्री महेश बस्नेत।
सामान्य सभामुख महोदय, नेपाल प्रहरीको 96% अपराध अनुसन्धान सफल छ भन्ने कुरा गृहमन्त्रीबाट आएको छ। म उहाँलाई बधाई दिन चाहन्छु। निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ, अपराधीहरू पत्ता लागेको छैन। तर यो विषय मानवाधिकारवादी र मिडियाको लागि गरिखाने विषय भएको छ भने प्रतिपक्षको लागि राजनीति गर्ने विषय भएको छ। र तत्कालीन एसपी दिलीप सिंह विष्टलाई बर्खास्त गरेर यो अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अनुसन्धानको दायरा चाहिँ यो दिलीप सिंह विष्टलाई एसपी बनाएर त्यहाँ राखिरहने तत्कालीन नेतृत्वका साथीहरूको गुण उतातिर पनि केन्द्रित हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मान्य गृहमन्त्री।
धन्यवाद छ। हामी त्यही दिशामा नै अगाडि बढिरहेका छौँ। यो दिलीप सिंहसित सम्बन्धित विषयमा पनि सरकार गम्भीर छ र अवगत छ र त्यो दिशातिर पनि सरकारले चाहिँ आवश्यक कदमहरू उठाएको छ।